आफ्नै शरीरले आफैलाई प्रतिकार गर्दैछ भने त्यस्तो कन्डिसनलाई अटोइम्युन डिजिज भनिन्छ र यसलाई आइडेन्टिफाई गर्नलाई चाहिँ ल्याबमा एएनए भन्ने जाँच गरिन्छ। बेस्ट मेथड चाहिँ इम्युनोफ्लोरेसेन्स टेक्निक हो। यसको बारेमा यहाँहरूलाई आज बताउनेछौँ। शरीरले चाहिँ कहिलेकाहीँ भनौँ न भाइरस ब्याक्टेरियल इन्फेक्सन हुँदाखेरि शरीरले चाहिँ एन्टिबडिज बनाएर त्यसलाई डिफेन्सको काम गर्छ भने, तर त्यो एन्टिबडिजले चाहिँ आफैप्रति नै चार्ज गर्न थाल्यो भने चाहिँ त्यसलाई चाहिँ अटो एन्टिबडिज भनिन्छ। यो चाहिँ नराम्रो हो। यो भएछ भने चाहिँ यो अटोइम्युन डिजिज हुन्छ, जस्तै एसएलई भयो, त्यसपछि जोग्रेन सिन्ड्रोम भयो, रेनोड्स फिनोमिनन, अटोइम्युन हेपाटाइटिस भयो, सिस्टेमिक स्क्लेरोसिस इत्यादि धेरै बाथरोगका विभिन्न प्रकारहरू हुन्छन्, त्यो हुनसक्छ। सिम्टम्सहरू के के हुन्? ज्वरो आउने, ऱ्यासेसहरू शरीरमा आउने, जोइन्टहरू एकदमै दुख्ने, हड्डी दुख्ने, जोइन्ट दुख्ने, मसल पेन हुने र कहिलेकाहीँ भनौँ न टायर्डनेस, थकाइ लागिरहने जस्तो सिम्टम्सहरू हुन्छ। यो जाँच गर्नु पर्यो भने यहाँहरूलाई खाली पेट चाहिँदैन, ल्याबमा गएर रगत दिनुभयो हुन्छ, एक दिन दुई दिनमा रिपोर्ट आइहाल्छ। ल्याबमा चाहिँ के हुन्छ भने यसरी हामीले स्लाइडमा चाहिँ यहाँहरूको सिरमलाई प्रोसेस गर्छौँ, त्यसपछि स्पेसल माइक्रोस्कोपमा हालेर यहाँ हेर्नुभयो भने एउटा निलो बत्ती यहाँ बलेको छ नि, यो स्पेसल माइक्रोस्कोपमा हेरेर पेथोलोजिस्टले चाहिँ यसलाई डायग्नोस गर्नुहुनेछ।